नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा यस स्मार्ट लोकसेवा क्याप्सुल च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। यस च्यानलबाट तपाईहरुले विभिन्न विषयहरूमा लोकसेवासँग सम्बन्धित जानकारीहरू साथै नेपाल सरकारले खुलाएको विभिन्न विज्ञापनबारे जानकारी पाउन सक्नुहुनेछ। सधैँ जस्तै आज पनि हामीले भेटेरिनरीसँग सम्बन्धित, भेटेरिनरी सेवासँग सम्बन्धित विभिन्न प्रश्न र उत्तर लिएर आएका छौँ। यदि अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले भर्खरै तल दिएको सब्सक्राइब बटनमा क्लिक गरी सब्सक्राइब गर्नुहोला। आज हामीले प्रदेश लोकसेवा आयोग बागमती प्रदेशको कृषि सेवाको भेटेरिनरी र लापरडेको चौथो तहमा सोधिएका प्रश्न र उत्तर लिएर आएका छौँ। जुन 2078 12 महिना 19 गते परीक्षा भएको थियो, त्यससँग सम्बन्धित प्रश्न उत्तरसहित हामी उपस्थित भएका छौँ। म तपाईँहरूलाई प्रश्नतिर लैजान चाहन्छु। प्रश्न नम्बर 1, कृषक तालिममा महिला सहभागिता बढाउन के गर्नुपर्दछ? अप्सन एमा छ महिलालाई पैसा दिएर ल्याउने, अप्सन बीमा छ गाउँघरमै घुम्ती तालिम दिने, अप्सन सीमा छ पुरुषलाई बाध्य बनाउने र अप्सन डीमा छ माथिका सबै। यसको सही जवाफ हो अप्सन बी, गाउँघरमै घुम्ती तालिम दिने। यसरी हामी नम्बर 2 मा नेपालमा उत्पादन हुने कुल कुखुराको अन्डामध्ये कति प्रतिशत अन्डा बागमती प्रदेशमा उत्पादन हुन्छ? है, अब एक बास्केट सबभन्दा बढी कुखुरा पालन भएको क्षेत्रै बागमती प्रदेशमा पर्छ। यो जान्ने कुरा हो तपाईँहरूले। यसका अप्सनहरू छन्, अप्सन एमा 27%, बीमा 40%, सीमा 45% र डीमा 54%। यसको सही जवाफ हो अप्सन डी 54%। प्रश्न नम्बर 3 मा छ, पशु बिमा गर्दा सरकारले बिमा प्रिमियममा कति प्रतिशत अनुदान दिन्छ? ए 25%, बी 50%, सी 80% र डीमा 75%। यसमा धेरै विद्यार्थीहरू झुकिएको पाइन्छ, यसमा नझुकिनु होला है। तपाईँको केही समय अगाडिसम्म धेरै समय चाहिँ 75% अनुदान चलेको थियो। त्यसपछि नयाँ बजेट आउँदा 50%मा झारियो। पछि बजेट फेरि रिसेड्युलिङ गर्दाखेरि 80% बनाइयो। त्यही भएर यसको सही जवाब हो अप्सन सी 80%। यसमा नझुकिनु होला है, कहिले 75 भन्ने कहिले 50 भन्ने गर्नुहुन्छ, यसो नगर्नु होला। प्रश्न नम्बर 4 मा छ, निजामती सेवा ऐन 2049 अनुसार खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पदमध्ये समावेशीतर्फ कति प्रतिशत पद छुट्याइने व्यवस्था छ? समावेशीमा छुट्याइने पद कति प्रतिशत हो भन्न खोजेको। एमा छ 35%, बीमा 45%, सीमा 55% र डीमा 25% है। खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पदमध्ये समावेशीतर्फ भनेको 100मा चाहिँ कति प्रतिशत समावेशीमा जान्छ भनेको यसको सही जवाफ हो अप्सन बी 45%। प्रश्न नम्बर 5 मा छ, नेपालमा कतिवटा जुनोटिक रोगलाई प्राथमिकरण गरिएको छ? अप्सन एमा छ 10वटा, अप्सन बीमा 14वटा, अप्सन सीमा 18वटा र अप्सन डीमा 20वटा। यसको सही जवाफ हो अप्सन ए 10वटा। यसै गरी प्रश्न नम्बर 6 मा छ, दिगो विकास लक्ष्यमा कतिवटा लक्ष्यहरू तोकिएका छन्? है, दिगो विकास लक्ष्यमा कतिवटा लक्ष्य छन्? अप्सन एमा छ 8वटा, अप्सन बीमा 15वटा, अप्सन सीमा 17वटा र अप्सन डीमा 19वटा। यसको सही जवाफ हो अप्सन सी 17वटा है, 17वटा लक्ष्यहरू तोकिएका छन् दिगो विकास लक्ष्यमा। प्रश्न नम्बर 7 मा छ, खाद्य सुरक्षा भन्नाले के बुझिन्छ? एमा आवश्यक मात्रामा खाद्यान्न उत्पादन गर्नु, बीमा आवश्यक मात्रामा खाद्यान्न वितरण र उपयोग गर्नु, सीमा ए र बी दुवै, डीमा आवश्यक मात्रामा पौष्टिक वस्तुको उत्पादन गर्नु। यसको सही जवाफ हो अप्सन सी ए र बी दुवै। किनभने खाद्यान्न उत्पादनदेखि लिएर उपयोगसम्मका कुराहरू को सुरक्षा गरिनुपर्छ अथवा ग्यारेन्टी गरिनुपर्छ भन्ने कुरा छ, जसलाई हामी खाद्य सुरक्षा भन्छौँ। यसै गरी प्रश्न नम्बर 8 मा छ, नेपालको संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? अप्सन एमा 31वटा, अप्सन बी 33वटा र अप्सन सी 35वटा र अप्सन डी 37वटा। यसको सही जवाफ हो अप्सन ए 31वटा है। 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। तपाईहरुलाई थाहा छ, तपाई मौलिक हक चाहिँ सबै एकचोटि चाहिँ हेर्नु होला है, यो अलि महत्त्वपूर्ण छ। तपाई मौलिक हकमा कुन कुन कति कति छ भन्ने कुरा। यसमा संविधानको धारा 16 देखि धारा 46 सम्म है। 16 देखि 46 सम्म 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। कुन कुन धारामा के छ भन्ने कुरा अध्ययन गर्नुहोला। प्रश्न नम्बर 9 मा छ, पशु ढुवानी मापदण्ड 2064 अनुसार पशुलाई गाडीमा राखेर पनि बाटोमा ढुवानी गराउँदा गाडीको अधिकतम गति कति हुनुपर्दछ? एमा 30 किलोमिटर प्रति घण्टा, बीमा 40 किलोमिटर प्रति घण्टा, सी 50 किलोमिटर प्रति घण्टा र डी 60 किलोमिटर प्रति घण्टा। यसको सही जवाफ हो 40 किलोमिटर प्रति घण्टा। यो पशु ढुवानी मापदण्ड 2064 को परिच्छेद 4 को 21 नम्बरमा यस सम्बन्धी व्यवस्था छ, गाडीको हकाइ सम्बन्धी है, कति स्पिडमा चाहिँ गाडी हाँक्ने भन्ने व्यवस्था चाहिँ पशु ढुवानी मापदण्ड 2064 को परिच्छेद 4 को 21 नम्बरमा यसको व्यवस्था छ। यसै गरी प्रश्न नम्बर 10 मा छ, अन्तर्राष्ट्रिय सहकारी महासङ्घले सन् 1995 मा सहकारीको सिद्धान्तको बारेमा व्याख्या गरेको छ। सो बमोजिम सहकारीका सिद्धान्तहरू कतिवटा छन्? अप्सन एमा 4वटा, अप्सन बी 5वटा, अप्सन सी 6वटा र अप्सन डी 7वटा। यसको सही जवाफ हो अप्सन डी 7वटा। प्रश्न नम्बर 11 मा छ, सर्रा भनेर कुन रोगलाई जनाउँछ है? SURRA सर्रा भनेर कुन रोगलाई जनाउँछ? अप्सन एमा छ ट्रिपानोसोमियासिस, अप्सन बीमा बबेसियोसिस, अप्सन सीमा छ कक्सिडियोसिस र अप्सन डीमा थेलेरियोसिस। यसको सही जवाफ हो अप्सन ए ट्रिपानोसोमियासिस है, सर्रा डिजिज पनि भनिन्छ। यसै गरी प्रश्न नम्बर 12 छ, रेफ्रिजरेटर के को लागि प्रयोग गरिन्छ? यो त सबैलाई थाहा छ है। अप्सन एमा छ नमुना प्रशोधन गर्न, बी नमुनालाई चिसो बनाइराख्न, सी नमुनालाई निर्मलीकरण गर्न र डी माथिका कुनै पनि होइन। यसको सही जवाफ हो अप्सन बी नमुनालाई चिसो बनाइराख्न। प्रश्न नम्बर 13 मा छ, गोबर परीक्षणका लागि पशुबाट कति मात्रामा गोबर सङ्कलन गर्न राम्रो हुन्छ? अप्सन एमा छ 5 देखि 10 ग्राम, option B 50 gram, option C 100 gram, option D 1 gram. यो पनि सजिलो छ, हेर्नु 1 ग्रामले थोरै भइहाल्छ, 50 ग्राम 100 ग्राम भनेको धेरै भयो, सबैलाई थाहा भएको अप्सन ए 5 देखि 10 ग्राम। प्रश्न नम्बर 14 मा छ, आन्तरिक परजीवी विरुद्ध खुवाउने औषधि कुन समूहमा पर्दछ? Option A antibiotics, option B corticosteroid, option C disinfectants र अप्सन डीमा छ एन्थिहेल्मिन्टिक्स। यसको सही जवाफ हो अप्सन डी एन्थिहेल्मिन्टिक्स। त्यसै गरी प्रश्न नम्बर 15 मा छ, अफ्लाटोक्सिन कुन कीटाणुले उत्पादन गर्दछ है? अफ्लाटोक्सिन कुन कीटाणुले उत्पादन गर्दछ? यसको अप्सनमा छ ए विषाणु भनेको यो विषाणु भनेको भाइरस भयो, बी ढुसी, ढुसी भनेको फङ्गस भयो, सी जीवाणु, जीवाणु भनेको ब्याक्टेरिया भयो र डी प्रोटोजोआ है। अब अफ्लाटोक्सिन निकाल्ने केले भन्दा अप्सन बी को ढुसी है, फङ्गसले अफ्लाटोक्सिन निकाल्छ। यसरी प्रश्न नम्बर 16 मा छ, ओभर इटिङ डिजिज भनेर कुन रोगलाई चिनिन्छ? तपाईँलाई थाहा छँदैछ है, विभिन्न रोगको सिनोनिमहरू पढ्दै गर्नु होला है, अर्को नाम भन्छ नि हामी प्रत्येक धेरैजसो रोगका विभिन्न नामले चिनिन्छन्, त्यो नामहरू जान्नुपर्दछ। यसको अप्सनमा छ option A milk fever, option B enterotoxaemia, option C ketosis र अप्सन डी एजोटोरिया। यसको सही जवाफ हो अप्सन बी इन्टेरोटोक्सामिया, जसलाई हामी ओभर इटिङ डिजिज पनि भन्छौँ अथवा पल्पी किडनी डिजिज पनि भन्छौँ है। प्रश्न नम्बर 17 छ, पशुवस्तुको शल्यक्रिया गरेको घाउमा कुन चाहिँ धागोले सिलाउँदा पछि टाँका काट्नु पर्दैन? Option A catgut, option B Vicryl र अप्सन सीमा ए र बी दुवै, अप्सन डी कुनै पनि होइन। यसको सही जवाफ हो अप्सन सी ए र बी दुवै, किनभने क्याटगट र भिक्रिल दुवै यो टाँका काट्नु पर्दैन अथवा चाहिँ एब्जर्भेबल सुचर हुन् है। यसै गरी प्रश्न नम्बर 18 मा छ, मिल्क फिभर रोग कुन अवस्थाको पशुमा बढी देखा पर्छ? ए ब्याएको पहिलो बेतमा, बी 3 देखि 5 बेतमा, सी 5 बेतपछि, डी कुनै पनि होइन। यसको सही जवाफ हो अप्सन बी 3 देखि 5 बेतमा। यतिखेर पशुहरूको उत्पादन एकदम म्याक्सिमम हुन्छ अथवा पशुले आफ्नो अप्टिमम क्षमतामा उत्पादन दिएको हुन्छ र यही बेलामा मिल्क फिभर देखा पर्ने सम्भावना पनि बढी। यसरी प्रश्न नम्बर 19 मा छ, पाठेघरको सङ्क्रमण कुन रोगको कारणले हुने गर्दछ? अप्सन एमा छ brucellosis, option B leptospirosis, option C vibriosis र अप्सन डी माथिका सबै। यसको सही जवाफ हो अप्सन डी माथिका सबै। यिनी सबै रोगमा पाठेघरको सङ्क्रमण हुनुहुन्छ है। यसै गरी प्रश्न नम्बर 20 मा छ, कुन प्रजातिको रानीखेत विषाणुले सबैभन्दा बढी कुखुरामा मृत्युदर गराउँछ? अप्सन एमा छ lentogenic, option B velogenic, option C mesogenic र अप्सन डी एसिम्टोमेटिक है। अब सबभन्दा कम चाहिँ असर गर्ने अथवा मृत्यु लेन्टोजेनिक, त्यसपछि मेसोजेनिक, त्यसपछि भेलोजेनिक सबभन्दा बढी, एसिम्टोमेटिक भनेको सिम्टम नदेखाउने, यसमा चाहिँ त्यस्तो हुँदैन है। यसको सही जवाफ हो अप्सन बी पेलोजेनिक। प्रश्न नम्बर 21मा छ ब्यासिलस एन्थ्रासिस है, ब्यासिलस एन्थ्रासिस अप्सन एमा छ जुनोटिक रोग हो है, ब्यासिलस एन्थ्रासिस जुनोटिक हो। अप्सन बीमा छ ग्राम पोजिटिभ हो, अप्सन सीमा छ स्पोर बनाउने जीवाणु हो र अप्सन डीमा छ माथिका सबै है। ब्यासिलस एन्थ्रासिस भनेको एन्थ्राक्स रोगको जीवाणु जुन जुनोटिक जीवाणु हो, सर्छ, ग्राम पोजिटिभ पनि हो, स्पोर पनि बनाउँछ भनेपछि यसको सही जवाफ हो अप्सन डी माथिका सबै। यसै गरी प्रश्न नम्बर 22मा छ पिपिआर खोपलाई कति डिग्री सेन्टिग्रेडमा भण्डारण गर्नुपर्दछ? अप्सन एमा छ -196 डिग्री सेन्टिग्रेड, अप्सन बीमा -5देखि -20 डिग्री सेन्टिग्रेड, अप्सन सीमा 4देखि 10 डिग्री सेन्टिग्रेड, अप्सन डीमा छ 10देखि 15 डिग्री सेन्टिग्रेड। यसको सही जवाफ हो अप्सन बी 5देखि 20 डिग्री सेन्टिग्रेड। यसै गरी प्रश्न नम्बर 23मा छ म्याड डग डिजिज है, म्याड डग डिजिज अथवा एमडिडी भन्छौँ, कुन रोगको उपनाम हो? एमा टिटानस, बी इटासिएलस, सी रेबिज र डी बिएसई। यसको सही जवाफ हो अप्सन सी रेबिज है, म्याड डग डिजिज भनेको रेबिज पनि हो। यसै गरी प्रश्न नम्बर 24मा छ बाँझोपन उपचारमा प्रयोग गरिने औषधि कुन हो? अप्सन एमा छ प्रोस्टाग्ल्यान्डिन, अप्सन बी इपिटोसिन, अप्सन सीमा छ टिल्याक्सिन र अप्सन डीमा छ अक्सिटोसिन। बाँझोपनमा प्रयोग गरिने औषधि अथवा चाहिँ यहाँ चाहिँ दिएको हर्मोन हो, यो सही जवाफ चाहिँ अप्सन ए को प्रोस्टाग्ल्यान्डिन है। किन इपिटोसिन भनेको यो फरक कुरा हो, टिल्याक्सिन अक्सिटोसिन है, यिनीहरू चाहिँ फरक कन्डिसनमा प्रयोग हुन्छन् भने बाँझोपनको केसमा प्रयोग गरिने चाहिँ प्रोस्टाग्ल्यान्डिन हो है, जुन हर्मोन। प्रश्न नम्बर 25मा छ गाईबस्तुमा टेट्रासाइक्लिन औषधिको मात्रा प्रति केजी शारीरिक तौलको आधारमा कति हो? अप्सन एमा छ 10देखि 20 मिलिग्राम, अप्सन बीमा 20देखि 30 मिलिग्राम, अप्सन सीमा छ 10देखि 20 मिलिग्राम र अप्सन डीमा छ 20देखि 30 मिलिग्राम। यसको सही जवाफ हो अप्सन ए को 10देखि 20 मिलिग्राम। तपाईँलाई आजको हाम्रो विषयवस्तु कस्तो लाग्यो तल कमेन्ट गरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। कुनै विषयवस्तुमा जान्ने इच्छा छ भने कमेन्टमा लेख्नुहोला, हामी सोही विषयवस्तु समेटेर भिडियो बनाउनेछौँ। आज हामीले बागमती प्रदेशको लोकसेवा आयोगले 2078 12 महिना 19 गते लापोडेडे र भेटेरिनरी समूहमा सोधिएका प्रश्न र त्यसको सही जवाफ 1देखि 25 नम्बरका प्रश्नहरू समेटेर यो भिडियो बनाएका छौँ। बाँकी प्रश्नहरू 26देखि 50 नम्बरका प्रश्नसहित अर्को भिडियोमा आउनेछौँ। आजै अर्को भिडियोको लागि प्रतीक्षा गर्नुहोला। अहिलेसम्म हाम्रो युट्युब च्यानल स्मार्ट लोकसेवा क्याप्सुल सब्सक्राइब गर्नुभएको छैन भने अहिले तल दिएको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला। साथै लाइक तथा साथीहरूबिच सेयर गरी ज्ञान बाँड्न सक्नुहुनेछ। अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। धन्यवाद। शुभ दिन।